हेलो नमस्कार सबैजनामा, म Surya Rai. Welcome back to our channel. I am cooking pork curry and rice. अहिले बिहान भने चाहिँ म खानाहरू पकाउने छु। लक्ष्मी चाहिँ बिहानै बारीतिर मकै खन्नको लागि बारी पसेको छ। अब म चाहिँ खानाहरू पकाउने छु। यहाँ छोरो उठेर छोरोले दिँदै छैन पकाउनलाई, पकाउँ भनेको। अनि अहिले भने चाहिँ पानी परिरहेछ हाम्रोतिर चाहिँ एकदमै खतरा तरिकाले पानी परिरहेछ। सब चाहिँ उठेर ठिक गरेन केटोले मलाई। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेलाई खाना पकाउनु पर्छ। अब खाना पकाएर चाहिँ चाहिने केटीलाई खानुपर्छ। पानी परिरहेको छ एकदम यहाँ चाहिँ। सारङ्गी रोए जहाँ रोए जहाँलाई पनि मान्छे जमाया। भाइ मेरो जुत्ता छ भाइ, तेरो छ। लक्ष्मी पनि अहिले चाहिँ आइसकेको छ बारीबाट। कति खाने हो बारी?
टोर्का।
एक टोर्का? यो सब तिनी अलिक फटा छ कि बिरुन्छ र केटो खत्तमै छ, खत्तमै भयो, बर्बादै भयो। अब चाहिँ खाना पकाएँ, अब म तरकारी काट्छु। होइन छोरा,
तरकारी चना खाम राजु।
मासु खानुपर्छ।
मासु त छ्या बिनै पछि म त
आज अलिक हड्डी हड्डी खालको बिक्री जान्छ क्या। अब चाहिँ मासु काट्नु पऱ्यो। यो चाहिँ चुयाबाट बनेको खोकी भन्छ यसलाई, मासु काट्ने।
चल्दा कालो छ।
अनि धुवासोमा राखेपछि कालो भइहाल्छ नि। अनि यो चाहिँ पोर्क मिट, I'm cutting. यो चाहिँ टपरा मायाको
पछि नि चाहिन्छ भनेर राखेको निकालेको।
बोसो सक्यो मासु त।
के बिग्रिन थाल्यो सुरक्षा।
मायालुकले छरी जाने भो।
सुतो सुतो
पोर्क मिट
खिच्नु न त्यो चल्ला त्यतिखेर हो सुधारेर म नटेच्या कुन्दाको चल्ला म जान्छ।
भिजेर नत्रुकै भइहाले म। चामलको चौलो बिर्सिजाने हौलो बिर्सिजाने हौलो फोन नगर्नु दिक्क नमाने। लाइन पनि जानु खोज्दैछ।
अब तरकारी पकाउनु पर्यो। तरकारी तिर चाहिँ बङ्गुरको चाहिँ सेतो यस्तो बोसो हुन्छ कि, यस्तो बोसो, यो बोसो चाहिँ हालेपछि तेल हाल्नु पर्दैन, यो निस्किन्छ बिलेर होइन। यस्तो दिने हो, यस्तो दिएपछि यस्तो चलाउनु पर्छ होइन। यसलाई चुइचुइ चुइचुइ बोसो त आफै निस्किहाल्छ, तेलै लाउनु पर्दैन हाम्रोतिरको बङ्गुरको मासुमा चाहिँ। ए अब चाहिँ यो बङ्गुरको मासुबाट बोसो निस्किन थाल्यो, बिल्न थालिसक्यो है अब यो साथीहरू। त्यो मासु बल्ने ठाउँको आउने गाडी तिमी चौरा उता। लक्ष्मीले मासु पोलिरहेको छ है, पाकेको टक्कसँगले। यहाँ चाहिँ मासुमा चाहिँ हेर्नुहोस्, अब तेलमा हालेको यी पुरै तेल लागिसक्यो आफै। मसला अब अहिले चाहिँ हाल्नुपर्छ यसरी।
राम्रो।
ल हालिदेऊ न त मर्च, यो चाहिँ मर्च
मेरो
टमाटर छ भयो नि।
यसमा
मासु खाने हो,
मासु खानु भने
पोलेको मासु मिठो छ। तिमीलाई पोलेको मासु मनपर्छ? त्यो चुराउ त जानु न, लक्ष्मीले पोलेछ हौ सेकुवा।
मिठो भयो बस्छु।
यो चाहिँ पाङखाङको लोकल बङ्गुर, एकदमै लोकल, प्योर लोकल हो के, अर्ग्यानिक चारो खाएको।
बस त, बस त, छोरो छोरो मारी खानुलाई। Oh my god, चिलो। त्यो त कुखुरालाई दिनु त छोरा, छिटो कुट्टा, छिटो न, कुखुराले ठुङ्नु आँटिसक्यो। छ्या छोरा। म दिँदै दिनु भनेको छ।
मासु दिएर खाइदियो।
पुरा पस्यो। सुना दियो है। यहाँ राति यो कम्ती बिराम भयो छेरेर छेरेर सुना दियो। छोलो
यो चाहिँ आलु भन्छ यसलाई चाहिँ आलु।
यो चाहिँ अघि पनि मैले खनेको,
अघि खनेको अर्को उसिमेताको पुरानो पुरानो चाहिँ पुरानो छ न पुरानो
खानु हरियो भइसक्यो, टिपेर राख्नु भने यहाँभित्र। ल घर गयो खानु नि त यता हो नान्छ।
म चाहिँ अब जङ्गल जाँदैछु ठाक्रा काट्नलाई। ओ आलु पकाउँदै गर ल, त आलु पकाएर उचालेर दाल बनाउँदै गर न। म नुडल्स लिएर आउँछु, नुडल्स। पुर्ने बेला भइसक्यो, खेतमा पुर्नुपर्छ हाम्रोतिर चाहिँ मकैहरू। म चाहिँ अहिले जङ्गलतिर गएर काँक्रालाई चाहिँ म ठाक्रा ल्याइदिनेछु। उता पारी जानु पर्यो। बाटो चाहिँ यस्तो छ, पानी परेर बाटो पुरा भत्किरहेको छ अहिले यति बेला चाहिँ रोडहरू पुरै। अनि म त झाँगा काट्नु चाहिँ माथि जानेछु। हामी चाहिँ झाँगा भन्छौँ, खासमा चाहिँ ठाक्रा भन्दो रहेछ। माथिल्लो पाखातिर गएर काटी ल्याउने हो। पारीको चाहिँ लुबे लुबे भन्छ, यता घट्टे पाखा भन्छ यो एरियालाई। उता।
हामी बसेको चाहिँ माने टोल भन्छ। अहिले भने चाहिँ म यो घट्टे पाखामा जाँदैछु झाँगा काट्नलाई। घट्टे रिभरको छेउछाउ काटेर आउनेछु नजिकै। काँक्रालाई पुरै झाँगा हालिदिनु पर्यो अब चाहिँ, अनि पछि फल्छ। This is Ghatte river, Ghatte river. यो खोलामा चाहिँ माछा पनि पाउँछ, माछा पाहरू पाउँछ। यही घट्टे रिभर। यतातिर अब काट्नु पर्यो यसो हेरेर। झाँगै छैन त हौ। ठाक्रा भन्छ खासमा चाहिँ यसलाई, ठाक्रा। ठाक्रा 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 काटियो हो र। ठाक्रा, यो चाहिँ काँक्रा र ठाक्रा हो होइन साथीहरू। हाम्रोतिर चाहिँ काँक्रा बेसरी फल्छ के, काँक्रा हाल्नुपर्छ धेरैभन्दा धेरै। काँक्रा मुलाङ कति फल्छ भनेर। घट्टे रिभर, लुबे जङ्गल। अहिले चाहिँ म घर आइपुग्नु आँटेँ। मकैबारी झर्दैछु। यो चाहिँ मकैबारी हो पुरै। फेरि आज भोलि पानी परेर बाटो एकदमै चिप्लो छ, त्यसरी अलिक हिँड्न गाह्रो छ। मैले झङ्गा लिएर जङ्गलबाट आइसकेँ। म चाहिँ फेरि छिटो खालको मान्छे हो कि, एकैछिनमा पाङखुङ काटेर ल्याइहाल्नु होइन, छिटो एकदम। सुरु अहिलेदेखि म चाहिँ अहिले झाङ्गा लिएर घर आइपुगेँ। लक्ष्मीले पुरा आलु पाकेर पनि उचालिसकेछ भर्खरै, कति ढिलो। यहाँ काँक्राको बोट छ है। खाजा हाम्रो नुडल्स हो,
के गर्नु
नुडल्स एन्ड पोटेटो, पोटेटो हो।
पोटेटो चाउचाउ झन् खानु हुँदैन अरे, पुरा पखाएर
हाम्रो चाहिँ आज खाजा आलु र थुक्पा।
खाजा होइन रस बनाउने चाहिँ।
अरू त आलुको रस बनाउने अनि थुक्पा बनाउने, नुडल्स बनाउने। आलु पोटेटो, this is potato. टुङलुङ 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 बटुली। फेरि के त डन हो के
छुनु पनि हुँदैन नि त गोसाइको छोराहरू त। डनको छोरा डनै हुन्छ अरे, मन्त्रीको मन्त्री नै हुन्छ अरे। रोगी बनायो।
नुडल्स यता देखाउन
थुक्पा पकाएर खाने हो खाजा। स्या भन्छ यो कुखुरालाई त।
हो।
तिम्रो यादले रोगी भन्छौ होला तिमी।
हाम्रो चाहिँ खाजा पाक्दैछ होइन, लक्ष्मीले बनाउँदैछ यहाँ नुडल्स थुक्पा। अलि आगो फुक्नुपर्छ, चलाएर पनि हुँदैन होला बुढी।
फुक्दैछु त नि, यस्तै छ। हातले किचाउनु पऱ्यो म चाहिँ यहाँनिर मजाले धोएर। कुखुरा चाहिँ कता लागेको छिटो आजले मलाई के खानु लगाएर के भरे के पो यो नहुने बेला हरेक रेसिपी चाहिँ अब कस्तो हुन्छ रेसिपी चाहिँ मलाई सकेको छैन।
Noodles recipe.
यसमै लगाऊँ ल त।
बिहानको रस बासी तरकारी हामीले चाहिँ यहीँ थुक्पाको लागि झोल बनाउँदैछौँ होइन। अब के गर्नु,
तेल चाहिँ
पर्ती हालिदिउँ न त, हालिदिउँ न हुन्छ,
धेरै हुन्छ होला।
हुँदैन सबै हाल्नु न। बिहानीको तरकारीमा चाहिँ हामीले आलु चाहिँ लगाइदिउँ, आलुलाई चाहिँ घोलेर चाहिँ यसलाई चाहिँ थुक्पाको सुप बनाउनु पर्नेछ।
तिम्रो यादले रस दामी भएछ। खानु पनि खोज्दैछु, मेरो छोरा त खेल्नु पनि खोज्दैछ। रस पनि रेडी भयो, थुक्पा पनि रेडी भयो। अब हाततिर धुनु गइन्छ। कस्तो खालको
चाहिँ मसला थुक्पा पनि त्यो रहेको हालिदिउँ सबभन्दा आलु
हट भयो।
तासेर आलु।
त्यस्तो खायो भने त फेरि बुढाले खै के त खुवाउने हुन्छ।
त खेल हामी खान्छौँ।
मिठो हुन्छ।
नुडल्स
खोर्सानी नभएर
माथिल्लो ल्याउ त रेसिपी।
के दिनु?
अचार छैन माथिल्लोमा।
अचार यो त नलगाउँदैन होइन, गनाएर पनि फर्छ। त्यो खोर्सानी त नि त नलगाउनु, गनाए फसे। मलाई नखानु हो, छैन त होला।
ए काँक्रा चाहिँ यस्तो भइसक्यो यो, झनै लडेर मरियो यार। यो काँक्रा हेर्नुहोस् त, काँक्राको बिरुवा म दामी भइसकेको छ है। अब फल्नु खोज्दैछ यो, भोलि पर्सिदेखि फल्छ होला। लक्ष्मीले सराप क्या हो,
मैले पो सराप्नु,
कसले सराप त नि, कसले सराप त, तिमी नसरापेर।
मैले किन सराप्नु तपाईँलाई?
मल हाल्ने बेला भइसक्यो बुढी काँक्रालाई। दह्रो गाह्रो छ काँक्रा चाहिँ, फेरि बच्चा दह्रो गारेन भने पछि काँक्राले सबै भाँची पुऱ्याउँछ फेरि धेरै फलेर। ठुल्ठुलो फल्छ क्या यहाँ चाहिँ हाम्रोतिर चाहिँ। चामल धुँदैछ होइन,
नानी तिमीलाई हेर त।
अन्त देऊ न डट घोच्छ कि डटले चाहिँ।
नाम पालिस लगाउला।
अर्को थियो त डट कता नि है, अर्को ठुलो त थियो, साइपेन थियो त, ठुलो साइपेन।
कुन
बङ्गुर चाहिँ एउटा सानो छ को,
नानीहरू पनि छ पो। ग्यास काटेर त्यो ओछ्याइदिनुपर्छ होला हौ। आयो ढल्काउँदै झमझम इष्टको त्यहाँ ठाउँनै हो यसरी यसरी ए होइन त्यसरी हो त्यसरी घुमाउने है। ए बस साह्रै कराइस रुइस।
यो चाहिँ फुर्लुङ हो है साथीहरू, चोयाबाट बुनेको। अलिक कालो छ यो कालो चाहिँ, अब धुवाँसुमा लाग्दा कालो भइरहेको छ मासु। नो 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 माया नो।
रातो त हुनु पऱ्यो नि हौ।
हो त्यही हाल्नु, हो त्यही म गर्छु न।
खिच न तिमी चाहिँ।
मासु मिठो बालेको माछा टारेको, ल्याउ ल्याउ बुढी दुई बदल घरमै पारेको। आठानाको चाराना चारानाको माल भनिदेऊ कान्छी, आठानाको माल कान्छीको मायामा झप्क परेर जिन्दगी फुलसँग फुलै छ। दामी खानु सक्यो। अहिले चाहिँ भने यहाँ मैले बङ्गुरको मासु काट्दैछु। यो बङ्गुरको मासु चाहिँ काटेर भुटेर चाहिँ बट्टामा चाहिँ हामीले लाएर राख्यो भने चाहिँ बिग्रिँदैन, पछिसम्म खानु राखिदिए। छोराले राम्रै सुटिङ त्यसो गरे। अब पछि त हो नि छोरा त हुन्छ के हो। यो मासु चाहिँ भुटेर बट्टामा चाहिँ हामीले राख्छौँ होइन। थाहा छ नि। अब चाहिँ मैले यहाँ मासु भुट्दैछु। यो मासु चाहिँ भुटिसकेपछि अलिकति पाकेपछि चाहिँ बट्टामा हामी राख्छौँ। बाहिर राख्यो भने चाहिँ आजभोलि चाहिँ बर्खा छ, मौसम पुरा गर्मी छ, गर्मीमा चाहिँ मासु बिग्रिँदो रहेछ क्या छिटो, एकदमै छिटो बिग्रिँदो रहेछ। यो चाहिँ हर्दी है, अरू चाहिँ हाल्नु हुँदैन, फेरि बिग्रिन्छ नि उनीहरू, नुनहरू अरू मसला हाल्नु भने फेरि बिग्रिन्छ नि मासु। खासमा हर्दी मात्रै हुन्छ। पछि फेरि यसलाई चाहिँ झिकेर कराईमा हालेर यसो भुटेर फेरि खानुपर्छ। पाएको अब यतिकै।
असली होला हौ। जस्तो सेतो छ त्यस्तो खानु सकिन्छ।
अब चाहिँ यो फ्राई भइसक्यो होइन, यसलाई चाहिँ अब सेलाएर डब्बामा हाल्नेछौँ हामी। पछिसम्म काम दिन्छ कि यसरी चाहिँ बिग्रिँदैन। आजभोलि त बाहिर राख्यो भने त पुरै झिँगाले फुलेर 5 मिनटमा अन्डा हुँदो रहेछ। तातो भयो। अब चाहिँ यहाँको तरकारी, यो कराईको मासु यहाँ अलिकति तताएर नुनहरू हालेर हामी खान्छौँ। धेरै खाने कति खान्छ तिमी है?
म त खाँदिनँ, मासु खाँदिनँ हो म दालसँग मात्रै खाने।
मासु नखाने, दालसँग खाने? खाऊ न।
भो मासु त मासु।
नखाने कि मासु होइन? हेलो, अब यहाँ तताउनेलाई तताउनु भने यहाँ नुनहरू हाल्नुपर्छ कि मासु त पाक्दा पाकेको छ, यहाँ अब नुनहरू नहाल्नु, हाल्नु बाँकी छ र चाहिँ मैले यसो गरेको यस्तो नुनहरू talk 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 talk.
लोड्सानी सम्म तरकारी चाहिँ पाक्दैछ। यसलाई किन उतार्नु खुलिम भयो मासु। यो चाहिँ मैले अघि भुटेको मासु लिएर झोल अलि लिएर अलिअलि गरेको मात्रै हो।
बत्ती पनि खाने बेला कहाँ जान्छ हौ?
धेरै भइसकेको छ भने यार।
म त यत्तिकै छिसिक्क
कति पकायो भात आज त? एक मनादी है। दाल कता भयो? बिहानको दाल थियो त अलिकति।
म मैसँग खान्छु।
लक्ष्मी तिमी नखाने अरे? खाउने एक चोक्टा।
नखाने भन्छु झन्।
एक चोक्टा नि खाने।
म
म मात्रै खानु।
को आएर मासु देखिदिएँ।
बिहानको दाल लक्ष्मी दालसँग तिमी खाऊ, मासुसँग खान्छु है। है
छोरा नरुवा है।
मासु एक चोट खाऊ न। मन परेन। दाल अमिलो भएछ हौ। सबै नै मासु मिठो भएछ, अमिलो भएछ।
निन्द्रा आइसक्यो होला यसलाई, अब भात खाने बेला कहाँनिर सकेन।
दालसँग मिठै छ। म चाहिँ दिनै पछि मासु भन्छ फेरि रमाउँछु है कसम, छक्कै पछि।
मिठो छ।
म चाहिँ त्यतिखेर माग्छ कि
म चाहिँ हिजो खाएको अघि बिहान कस्तो पहिला
नखाएको। पहिला म हेरेर सिकाएको मासु खानु बाघहरूले भालुहरूले। म त्यस्तो हो त मान्छे त।
अरूको त रुच्छ के, बुङ्गुरको त रुच्दैन।
ठिक छ र होला घर।
ल ल अड्किन्छ है नानी। थुक्पा खानु पऱ्यो
पछि राजेश पायल भन्दा राम्रो गायक हो।
राजेश पाल भन्दा त्यति खतरा है, त्यस्तो गायक भएन। यस्तो खायो भने बरु बल्लो भएर सकिन्छ होला क्या।
अब चाहिँ भन्ने खाना खाइसक्यौँ। यो भुटेको बङ्गुरको मासु चाहिँ हामी बट्टामा हाल्छौँ। अब बट्टामा हालौँ ल,
हाल्नु न।
बट्टामा हाल्नुपर्छ यसलाई। अब यो मासु चाहिँ बट्टामा अब यसरी खानु कुनै पछि नै दिनु क्या झिकेर।
अब त्यो बट्टा बिल्छ गुनासो जस्तो छ होइन। बन्दैछ, मैले चौरिसक्यो।
कस्तो यस्तो यसो झोल आएछ हर्दी जस्तो।
झोल बिना लगाउनु भिडियोको उसले।
मासु चाहिँ यसरी बट्टामा राखेपछि चाहिँ अर्को साल खाँदा पनि केही हुँदैन। यो सानोमा कहाँ गर्छ हेरेर न, 2 किलो मासु भयो त कमसेकम है सत्यन राई। यो 2 किलो मासु हो नि होइन? तिम्रो मैले एक महिना ट्याक्कै पुग्छ। धले हुँदैन। त्यो बुच्चो कहाँ मैले राखिहालेको छु रे?
माथि पानी पोखो, पानी पोखो भन्छु पछाडि।
ए कता हो? यो बढेर काँडो करायो अब सबै। ल है साथीहरू, मासु चाहिँ हामीले बट्टामा राखेको, बट्टामै आधी मात्रै भयो, भरिएन। अब चाहिँ साथीहरू हामीले खानाहरू खाइसक्यौँ होइन, अनि बङ्गुरको मासु भुटेर पनि बट्टामा स्टिम गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हस्त नमस्ते, बाबाई, भेटौँला फेरि हामी अर्को नयाँ भिडियोको साथमा। आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।